भएको छ। यता हेर्नु, यो माथि चाहिँ हाम्रो के छ भने जेनरल रजिस्टर छ, ABCDEHL। Mute गरेर त कसको, ओके, ABCDHL। यम भनेको चाहिँ एक्चुअल रजिस्टर होइन है, यो नझुकिने। यम भनेको चाहिँ यसले यो किन राखेको भने यम is a, अब यो यमलाई हामीले कसरी बुझ्ने, मैले अस्ति हिजो क्लासमा भने, अस्ति इन्स्ट्रक्सन पढाउँदा पनि भनेको थिएँ, M is a data pointed out by HL pair. HL पेयरले point गरेको डाटा हो, यो पोइन्ट गरेको लोकेसनको डाटा हो। एसपी भनेको स्ट्याक पोइन्टर, पिसी भनेको हाम्रो प्रोग्राम काउन्टर है। ल, अब त्यसै गरी हामीसँग 805वटा फ्ल्याग छ, sign, zero, auxiliary carry, parity carry. अब यो फ्ल्याग सेट भनेको चाहिँ यो प्रोग्राम एक्जिक्युसन हुँदाखेरि, इन्स्ट्रक्सन एक्जिक्युसन गर्दाखेरि चाहिँ यहाँ यो रेड हुन्छ क्या, यो कलर रेड हुन्छ, रेड भनेको सेट भएको हो। ल, त्यसपछि हामीसँग छ मेमोरी। मेमोरीलाई दुईवटा पार्टमा डिभिजन गरेको छ। एक भन्छ हेक्स कोड ग्रिड अथवा अब्जेक्ट कोड स्टोर गर्ने, अथवा हामी यसलाई प्रोग्राम एरिया भन्न सक्छौँ। अनि अर्को चाहिँ युजर डाटा ग्रिड भनेको हाम्रो टोटल 64 KB मेमोरीमा हाफलाई हामीले as a user data area use गरेका छौँ, एज अ अनिखेरि हाफलाई चाहिँ हामीले हेक्स कोड ग्रिडको रूपमा युज गरेका छौँ। भनेको यो प्रोग्राम एरिया, यो युजर एरिया। र यहाँ हेर्दा स्टार्टिङ एड्रेस 8000 गरिरहेको छ, यो चाहिँ फर हेक्स कोड ग्रिड हो। भनेको हामीले अब के गर्नु सक्छौँ, के गर्नु पाउँछौँ भने 0देखि 7FFF सम्म चाहिँ हामीले प्रोग्रामले स्टोर गर्ने, प्रोग्रामले म्यानिपुलेसन गर्ने डाटाहरू युज गर्नु मिल्छ, त्यो लोकेसनहरू युज गर्नु मिल्छ। र 8000भन्दा माथिकोमा चाहिँ के हुन्छ, एक्चुअल प्रोग्रामहरू स्टोर हुन्छ। हाफ हाफ डिभाइड गरेको र यसलाई चेन्ज पनि गर्न सकिन्छ। जस्तै तिमीलाई 6000देखि नै गर्नु मन लाग्यो भने पनि गर्न सकिन्छ, तर यसलाई हाफै गरौँ, किनभने 0देखि 7000 समथिङसम्म, 7FFसम्म हाफ हुन्छ, 8000 पछि हाफ हुन्छ। ल, टोटल हाम्रो एफएफसम्म हो। अब यो भइसकेपछि म पहिला अलिअलि यो इन्स्ट्रक्सनको थोरै अलिकति जानकारी दिन्छु। जस्तै हाम्रो प्रोग्रामको लागि चाहिँ मेन कुरा भनेको चाहिँ डाटा अपरेन्डहरू कहाँ कहाँ हुन्छ त, मैले त्यही भएर भन्ने गरेको छु। हामीलाई फ्ल्यागको इन्फर्मेसन थाहा हुनुपर्छ, रजिस्टर मेमोरीको इन्फर्मेसन थाहा हुनुपर्छ र एड्रेसिङ मोडको थाहा हुनुपर्छ। भनेको कुनै पार्टिकुलर इन्स्ट्रक्सनले डाटा कहाँबाट लिन्छ अथवा अपरेन्ड त्यो इन्स्ट्रक्सनलाई चाहिने डाटा चाहिँ कहाँबाट लिन्छ, त्यसले पनि ठुलो रोल खेल्छ है। ल, म एउटा सानो एउटा 2000 भन्ने मेमोरी लोकेसन मैले बनाएँ। कुनै मेमोरी लोकेसन युज गर्नको लागि चाहिँ यहाँ लोकेसन चाहिँ दिनुपर्छ है। ल, लोकेसनमा मैले 45 राखेँ। मलाई यो 45 चाहिँ एकुमुलेटरमा लानु पर्यो भने दुईवटा अप्सन छ, कुरा बुझिराख है। दुईवटा अप्सन भनेको पहिला एलडिए चाहिँ लेख्ने हो, यसको 2000 HLT halt भयो। एउटा सिङ्गल इन्स्ट्रक्सन मात्र मैले गरेको छु। जस्तै कतिले मैले अहिले चाहिँ यो इन्स्ट्रक्सनहरू रिभ्यू गर्न खोजेको पहिला एलडिए 2000 गरिसकेपछि के रिजल्ट आउँदो रहेछ भनेर हेर्नको लागि पहिला हामीले के गर्नुपर्छ, यो सिमुलेटरमा यहाँ कन्भर्टरमा जानुपर्छ। हेक्स बिल्डर, हेक्स बिल्डरले के गर्छ भने यो प्रोग्रामलाई चाहिँ यो प्रोग्राममा चाहिँ यो के अरे मेमोरीमा स्टोर गरिदिन्छ। एलडिए भनेको 3 हो, त्यसपछि 00 हुन्छ, त्यसपछि 20 हुन्छ, जुन मैले टाइमिङ डायग्राम पढाउँदाखेरि पनि भनेको थिएँ। अनि 8003मा चाहिँ के छ, 76 छ। 76 भनेको यो हल्टको अपकोड हो, यो 3 बाइट, यो 1 बाइट, 4 बाइटको प्रोग्राम हो हाम्रो। यो प्रोग्रामले के गर्छ भने सिङ्गल इन्स्ट्रक्सन प्रोसेसमा जम्मा त्यो 2000 भन्ने मेमोरी लोकेसनको डाटा चाहिँ कहाँ लैजान्छ, एकुमुलेटरमा लैजान्छ। ल, अब हेर है त, अब मैले डाइरेक्टली यो रन गरे पनि हुन्छ अथवा स्टेप इन्टु गरे पनि हुन्छ, एउटै एउटै कुरा हो। स्टेप इन्टु गर्दाखेरि चाहिँ के हुन्छ भने रिजल्टहरू हामीले वान बाई वान हेर्नु मिल्छ, त्यो अरूको प्रोग्राममा हेरौँला। ल हेर त, 2000को 45 चाहिँ कहाँ गयो, एकुमुलेटरमा गयो। किनभने अर्थमेटिक अपरेसनहरू गर्दाखेरि चाहिँ हामीलाई जेनरली फर्स्ट अपरेन्ड कहाँ लानुपर्छ, एकुमुलेटरमा लानुपर्छ। अब मलाई यही प्रोग्राममा मलाई चेन्ज गर्न मन लाग्यो, मलाई यो 2000को डाटा चाहिँ मलाई 3000मा लानु मन लाग्यो भने मैले एउटा लोकेसन चाहिँ दिनुपर्छ। ल हेर, मैले फेरि हेक्स बिल्ड गर्नुपर्छ, प्रोग्राम चेन्ज गर्नुपर्छ। प्रोग्राम यहाँ चेन्ज भयो। अब मैले चाहिँ स्टेप इन्टु यसरी पनि प्रोग्रामहरू रन गर्न सकिन्छ। वान वान इन्स्ट्रक्सन एक्जिक्युट गर्ने के। ल हेर त, अहिले केही पनि छैन यसमा। हामी एलडिए 2000मा छौँ। ल, एलडिए 2000 सकिएपछि एकुमुलेटरमा 45 आयो र अब एसटिएले के गर्छ, एकुमुलेटरको भ्यालु मेमोरीमा लोड गर्दाखेरि त्यो चाहिँ 3000मा गयो। एलडिए एसटिए चाहिँ यो यसको लागि हो, मेमोरीबाट एकुमुलेटरमा लान र एकुमुलेटरबाट चाहिँ मेमोरीबाट ल्याउन, मेमोरीमा ल्याउनको लागि चाहिँ हामीले युज गर्छौँ। र अब एड्रेस भनेको चाहिँ अब 0देखि यो केसमा हाम्रो यो सिमुलेटरमा चाहिँ 0देखि 7FFFसम्म युज गर्न पाइयो, किनभने यो प्रोग्राम र डाटाको लोकेसन चाहिँ ओभरल्याप गर्नु हुँदैन। ल, अब अर्को जस्तै कुनै कुनै प्रोग्राममा चाहिँ के भनेको हुन्छ भने डाइरेक्टली डाटा नै क्वेसनमा दिएको हुन्छ। यदि डाइरेक्टली डाटा क्वेसन्समै दिएको छ भने जस्तै इक्जाम्पलको लागि एड 20 एन्ड 30 यसरी भन्न सकिन्छ। Add 2 8 bit data 20H and 30H and store in memory location 1000H भन्यो भने त्यो केसमा प्रोग्रामले नै डाटा भन्यो क्या, के अरे त्यो क्वेसनले नै डाटा भन्यो। त्यो केसमा चाहिँ हामीले इमिडिएट इन्स्ट्रक्सन युज गर्नुपर्छ। त्यो एड्रेसिङ मोडको इन्फर्मेसन भनेको यसमा काम लाग्छ। ल, म अब त्यो एउटा प्रोग्राम गर्छु है त। यसैमा मलाई चाहिँ 20 र 30 एड गरेर 1000 लोकेसनमा राख भन्यो भनेपछि मलाई डाटा त क्वेसनले नै भनेको छ भनेपछि मैले इमिडिएट युज गर्नु पऱ्यो। एमबिआई ए 20, त्यसै गरी एमबिआई बी 30, अनि मैले के गर्छु, एड। एकदमै सिम्पल प्रोग्राम हो यो। दुईवटा डाटा लयो, ए र बीमा लयो, अथवा बिसिडिइएचएल जता लए पनि हुन्छ त्यो। र त्यसलाई मैले एसटिए 2000 भन्ने। यहाँ 2000 लोकेसन मैले अलरेडी यहाँ मेन्सन गरिहालेको छ, त्यही भएर त्यो 2000मा त्यो भ्यालु चेन्ज हुन्छ। हेर, अब मैले यसलाई पहिला कन्भर्ट गर्छु हेक्स बिल्डर। ल, हेक्स बिल्डर गरेँ मैले। त्यसपछि अब मैले वान बाई वान इन्स्ट्रक्सन एक्जिक्युसन गर्छु। हेर त, 20 गयो अब कहाँ, एकुमुलेटरमा। 30 कहाँ गयो, बीमा गयो। एड गरेपछि एकुमुलेटरमा के भयो, 50 भयो। र त्यो एसटी गरेपछि त्यो कहाँ आयो, मेमोरीमा आयो। र हल्ट गरेपछि हाम्रो प्रोग्राम सकियो, एक्जिक्युसन सकियो। ल, अब म एउटा टास्क दिन्छु है त, कतिको के गर्नु पर्यो भने write a program to swap the content of memory location 2000 and 3000। 2000मा भएको डाटा र 3000मा भएको डाटालाई चाहिँ स्वाप गरेर स्टोर गर्नु पर्यो। ल, के गर्न सकिन्छ? ल, कोडहरू यसो गर त try. Write a program to swap the content of memory location 2000H and 3000H. How can we do it? पहिला डाइरेक्टली कोड लेख्न थाल्ने होइन कि पहिला अल्गोरिदम बनाउनु पर्छ कि कुनै पनि प्रोग्रामहरू गर्दाखेरि कसरी गर्न सकिला र हामीसँग एभाइलेबल इन्स्ट्रक्सन, हामीसँग एभाइलेबल रजिस्टर सेटले चाहिँ त्यो कसरी एचिभ गर्ने त, त्यो कुरा पहिला देख्नुपर्छ। ल, क्वेसन लेख है त, म स्वाप गरेँ।
त्यो स्वाप गर्न अर्को एउटा लोकेसन चाहियो, अनि त्यसपछि फर्स्ट वाला डेटा चाहिँ त्यो टेम्पोररी लोकेसनमा हाल्नु पर्यो, अनि त्यसपछि सेकेन्ड वाला डेटालाई फर्स्ट वालामा, टेम्पोररीबाट सेकेन्ड।
ल यसो गर न, तिमीले त्यो प्रोग्राम गरेर मलाई च्याटमा अथवा त्यो फोटो खिचेर मलाई च्याटमा पठाउ त, तिम्रो एन्सर म इन्टरप्रेट गर्छु। र अरूले पनि त्यो ट्राई गर्ने है, अलिकति इन्टरेक्टिभ गर्नु पऱ्यो क्लास। मैले क्वेसन सुन, write a program to swap the content of memory location 2000 and 3000 H। ल, पहिला स्टेप्सहरू फलो गर, स्टेप्स अनुसार चाहिँ हामीसँग इन्स्ट्रक्सनहरू चाहिँ हामीले युज गर्नुपर्छ। ल, एकचोटि एन्सर हेरौँ। ल, पहिला तिमीहरूको मैले ट्राई हेर्छु, अनि फेरि मात्र मैले अगाडि बढ्छु।
ल
सर, त्यहाँ ग्रुप एकचोटि हेर्नु न त्यो टिम्समा।
आयो एन्सर। ल म एकचोटि हेर्छु। ल यहाँ ए यो अनिस सी प्रोग्रामिङ होइन नि त यो। अनिसले त्यो के पठाएको यो सी प्रोग्रामिङ के हो?
त्यो त मेरो वाला एकछिन हेर्नु त।
ल सुसनको आएको रहेछ, म एकचोटि हेर्छु है त। सुसनले के कस्तो यो नबुझिने फन्ट उयो गरेको, LDA 2000 H move AH LDA 3000 H। किन एक्सचेन्ज गरिरहेको? एक्सचेन्ज गर्ने त होइन, एक्सचेन्जले त रजिस्टरको एक्सचेन्ज गर्ने हो। सुसनको अलिकति मिलेन है,
सो त्यो एक्सचेन्जले चाहिँ त्यो W, excuse me, WZ register pair use गरेर चाहिँ त्यो स्वाप गरिदिन्छ।
हामीले exchange मिल्दैन यो instruction. अनि स्वाप त रजिस्टरमा पो स्वाप गर्छ एक्सचेन्जले, मेमोरीको स्वाप कसरी भयो त? मेमोरीमा चेन्ज ल्याउनु पर्यो।
मेमोरीमा पनि अब चेन्ज हुनु पर्यो।
एक्सचेन्ज युजै हुँदैन इन्स्ट्रक्सनमा, एक्सचेन्ज पर्दै पर्दैन, तिमीले मेमोरीमा पनि चेन्ज देखाउनु पर्यो है। हामीले के गर्नु पर्यो भने directly memory to memory transfer हुँदैन, चेन्ज हुँदैन। त्यो मेमोरीको डाटा पहिला रजिस्टर्सहरूमा ल्याउनु पर्यो। रजिस्टर्सबाट चाहिँ हामीले अब टेम्पोररी रजिस्टर, टेम्पोररी स्टोरेजलाई रजिस्टर युज गर्नुपर्छ। अनिखेरि त्यो मेमोरीबाट फेरि केमा ट्रान्सफर गर्नु पर्यो? मेमोरीमा, के अरे रजिस्टरबाट मेमोरीमा ट्रान्सफर गर्नु पर्यो। लजिक त्यही हो। त्यसको लागि रिक्वायर्ड इन्स्ट्रक्सनहरू छँदैछ। ल यहाँ हेर, अब म यो चाहिँ एकचोटि गरिदिन्छु। यो हेर, मैले LDA 2000 गरेँ। 2000को डाटा एकुमुलेटरमा आउँछ, डाटा जति होस् हामीलाई फरक परेन। त्यसपछि मैले के गरेँ भने त्यसलाई एकछिनको लागि यो बी रजिस्टर युज गरेँ एकुमुलेटरको डाटा होल्ड गर्नको लागि। त्यो भनेको 2000 लोकेसनको डाटा चाहिँ टेम्पमा राखेको जस्तो भयो क्या। हामीले सी प्रोग्राममा त्यस्तै कन्सेप्टबाट गर्थ्यौँ, टेम्पमा राखेको जस्तो भयो। त्यसपछि मैले LDA 3000 use गरेँ। अब चाहिँ मैले डाइरेक्टली STA 2000 गर्न मिल्छ कि गर्न मिल्छ, किनभने 2000को डाटा अलरेडी कन्जर्भ सेभ छ। मैले अब STA के गर्छु, 3000 गर्छु। पख 3000को मैले 2000मा राखेँ होइन। अब मैले के गर्नुपर्छ भने मुभ
सो त्यो मुभ AH AB यसमा चाहिँ
एबी बीको एमै ल्याउने। अनिखेरि मैले के गर्छु अब STA 2000
STA 3000 at halt.
ST 3000। त्यही भएर कस्तो सिनारीमा कस्तो इन्स्ट्रक्सन युज गर्ने चाहिँ त्यो मेन कुरा हो क्या। ल हेर, एक्स बिल्ड गरेँ मैले, यहाँ भइहाल्यो होइन। अब त्यसपछि मैले ठ्याक्कै रन गर्छु, हेर 45 र 50 चेन्ज भएन। अब यसलाई म स्टेप स्टेप तरिकाले देखाउँछु। अब यो स्टेप गर्दाखेरि फेरि 45 र 50 चेन्ज हुन्छ। हेर त, एकुमुलेटरमा अहिले 45 आयो 2000को, त्यसलाई मैले बीमा राखेँ। हेर न, बीको भ्यालु दुइटै एउटै भ्यालु भयो कि भएन? अब त्यो भएको हुनाले मैले एकुमुलेटरमा अर्को भ्यालु ल्याउन सक्छु कि, अर्को भनेको 3000को भ्यालु ल्याउन सक्छु। 50 आयो। अब त्यसलाई मैले उसमा 2000मा ल्याएँ STA गरेर। अब फेरि त्यो 2000को भ्यालु मैले फेरि के हुन्छ एकुमुलेटरमा ल्याउँछु, अनि त्यसलाई फेरि 3000मा लान्छु, चेन्ज भइहाल्यो। सिम्पल लजिक हो कि हामीले यो युज गर्न जान्नुपर्छ।
सर, फेरि एकचोटि भन्नु न।
ल एकचोटि म फेरि रिपिट गर्छु है त। अहिले फेरि 50 छ, 45 छ, फेरि यो गरेर 45 चेन्ज हुन्छ है त। यहाँनिर LDA गर्यो भनेको फर्स्ट अपरेन्ड, यो केसमा स्वापको केसमा चाहिँ फर्स्ट अपरेन्ड हामीले पहिला एकुमुलेटरमा लाने भनेको फर्स्ट डाटा हामीले एकुमुलेटरमा लैजाने फर्स्ट लोकेसनको। त्यसपछि त्यो लोकेसनको डाटा एउटा टेम्पोररी रजिस्टरमा राख, बीमा राख्यो होइन। त्यसपछि सेकेन्ड लोकेसनको डाटा चाहिँ एकुमुलेटरमा लैजाऊ, LDA 3000 गरेर। र त्यो डाटा चाहिँ अब डाइरेक्टली मैले के गर्नु मिल्छ, फर्स्ट लोकेसनमा लान मिल्छ, किनभने फर्स्ट लोकेसनको डाटा हाम्रो रजिस्टरमा सेभ छ। यदि तिमीले सेभ नगरिकन गरेको त्यो बीमा नराखिकन एकचोटि एसटी गरेको भए त्यो डाटा चाहिँ हराएर जान्थ्यो। त्यो नहराउनुको लागि चाहिँ हामीलाई टेम्पोररी चाहिएको। ल, त्यसपछि मैले त्यो फर्स्ट डाटाले फेरि एकुमुलेटरमा ल्याएँ र सेकेन्ड लोकेसनमा लगिदिएँ, 3000मा लगिदिएँ। हल्ट। यसरी हो यो स्वाप गर्ने।
मैले बुझेन सर, थोरै भनिदिनु।
सर, त्यो मुभ गर्दा बीको डाटा एमा जाने हो?
यो यस्तो राइटपट्टिको सोर्स, लेफ्टको डेस्टिनेसन।
सर, त्यो मतलब त्यो एलडिए भनेको चाहिँ त्यो एलडिएको ए चाहिँ यहाँनिर राइटमा सोर्स बसेको सर।
कस्तो एलडिएको ए? एलडिए भनेको लोड एकुमुलेटर। जस्तै यहाँ जुन एड्रेस दियो नि, त्यो एड्रेसको भ्यालु चाहिँ एकुमुलेटरमा गएर बस्छ एलडिए भनेको। अनि मुभको केसमा चाहिँ जुन सेकेन्ड रजिस्टर चाहिँ सोर्स हुन्छ, फर्स्ट रजिस्टर चाहिँ डेस्टिनेसन हुन्छ। जस्तै मुभ बिए भनेको ए को बीमा आउने हो। एसटिए भनेको एकुमुलेटरको मेमोरीमा जाने हो।
सर, यसो यो सबै लोकेसनमा छ, अनि यो ए र बी कहाँबाट आएन?
यो चाहिँ हाम्रो एलडिए 2000H भन्दाखेरि चाहिँ लोड एकुमुलेटरमा चाहिँ 2000H भन्ने एड्रेस लोड भयो है सर।
भएन, तिमीहरू एकदमै कन्फ्युजन छौ किन यस्तो? यो मैले झन् त्यो डाइरेक्टली सिमुलेटरबाटै देखाउन खोजेको। इन्स्ट्रक्सन मेमोरी के हो, डाटा के हो, त्यो कुरा बुझ्नु पऱ्यो पहिला के। मेमोरी, मैले मेमोरीको डाटाको चाहिँ एकुमुलेटरमा लान खोज्दैछु। एकुमुलेटरमा नलगिकन यो प्रोग्राम रन हुँदैन। हामीलाई के चाहिन्छ रिक्वायरमेन्ट?
एलडिएको 2000मा चाहिँ त्यो 45 कन्टेन्ट छ भन्ने जस्तो होइन?
एलडिएको 2000 होइन कि, अलिकति राम्रोसँग एक्सप्लेन गर त। एकुमुलेटर भनेको 2000 लोकेसनको डाटा चाहिँ एकुमुलेटरमा लानुको लागि एलडिए युज गर्ने हो। अलिक एक्सप्लेन राम्रोसँग गर। यो त्यो एकदमै कन्फ्युजन भइरहेछ। भनेको कुनै पनि मेमोरी लोकेसनको डाटा चाहिँ एकुमुलेटरमा लानुको लागि चाहिँ हामीले एलडिए इन्स्ट्रक्सन युज गर्नुपर्छ। LDA means load accumulator direct. अनि यो रजिस्टर किन गरेको भने एकुमुलेटरको डाटा एकुमुलेटरमा गइसकेपछि त त्यो डाटा हामीले केही अर्को रजिस्टरमा ट्रान्सफर गर्नै पर्छ, नत्र हाम्रो जस्तै मैले एलडिए अर्को डाटा लोड गरेर फेरि एसटिए गरेँ भने 2000को डाटा त हराउँछ नि त, फर्स्ट लोकेसनको डाटा त हराउँछ नि त।
सर, यसमा ए भनेको कुन हो सर?
ए भनेको यो रजिस्टर भयो, माथि गएर त।
सर, सीतिर पनि मुभ गर्न मिल्छ मिल्दैन?
मिल्छ। बिसिडिएचएल जुन युज गरे पनि हुन्छ। मुभ एसी मुभ, अब तिमीले जस्तै टेम्पररी यहाँ बी युज गरेपछि यहाँ पनि बी नै युज गर्नु पऱ्यो, अथवा तिमीले सिडिइएचएल एम चाहिँ युज गर्नु पाइएन अहिले।
सर, एलडिए 3000 एचले चाहिँ के गर्छ सर?
एलडिए 2000 एचले के गरेको थियो भन त?
2000 एचले एमा भएको डाटालाई बीमा लगेर राखेको थियो।
एलडिएले गरेको थियो खै त।
एलडिए 2000 एचको डाटा चाहिँ एकुमुलेटरमा।
एकदमै
एकुमुलेटरमा ल्याएर राखेको।
अनि 3000 एचले पनि त्यस्तै गर्छ नि, 3000को डाटा एकुमुलेटरमा लैजान्छ। ए भनेको एकुमुलेटर हो कि म त एकदमै
ए कि त सर, मैले नि त्यही सोधेँ क्या अघि नै, त्यो एलडिएको ए भनेर मुभको ए भने एउटै भनेर।
एउटै हो, एउटै हो। एलडिएको ए र यो ए भन्नु एउटै हो। एकुमुलेटर भन्नाले ए भन्ने बित्तिकै एकुमुलेटर हो, यसरी बुझ न। ए मिन्स एकुमुलेटर है।
सर, एसटिएले के गर्यो?
एसटिएले के गर्यो? एसटिएले एकुमुलेटरमा भएको डाटा त्यो लोकेसनमा लैजान्छ, स्टोर गर्छ।
स्टोर।
तिमीले एलडिएको ए र यो ए डिफ्रेन्ट भनेको एउटै हो, त्यो त्यसरी बुझ्ने भने ए भन्ने बित्तिकै एकुमुलेटर हो, लोड एकुमुलेटर। मुभ बिए भनेको एकुमुलेटरको बीमा ल्याउने हो। मुभ एसटी मुभ एबी भनेको बीको भ्यालु एकुमुलेटरमा ल्याउने हो। एसटिए भनेको पनि त्यही एकुमुलेटर हो, एकुमुलेटरको भ्यालु चाहिँ मेमोरीमा लैजाने हो।
ल अझ पनि कन्फ्युजन छ भने भन है, तिमीहरूमा धेरै कन्फ्युजन देखेँ मैले। ल भन।
सर त्यो फर्स्ट त्यो एलडिए र मुभको एकछिन पहिला भन्छु है सर। त्यो फर्स्टमा चाहिँ 2000को डाटा एमा गयो।
एमा गयो हो।
अनि त्यसलाई चाहिँ एसटिए नगरिकनै मुभ गर्यो होइन एबाट बीमा, अनि तल चाहिँ किन एसटिए गर्यो?
अनि एक्सचेन्ज गर्नु परेन। जस्तै ल मैले यो मुभ नगरिकन डाइरेक्टली एसटिए गरेको भए त्यो लोकेसनको भ्यालु त हराउँछ नि त एकैचोटि गर्दाखेरि, त्यो डाटा दुइटै कन्सिडर गर्नु परेन।
होइन सर, मैले भन्न खोजेँ चाहिँ एसटिए चाहिँ किन गरेको सर, किन भन्दाखेरि त्यहाँबाट नि त्यहाँनिर पनि सिधै मुभ मात्र गरे पनि हुन्थ्यो कि भनेर भने क्या।
कस्तो मुभ गरेको कहाँनिर, कुन लाइनमा भन त?
त्यो मुभ माथि मुभ बिए गरे यसरी तल पनि मुभ एबी मात्र किन नगरेको, त्यो एसटिए गरेछ नि?
अनि एसटिए
सर एकछिन म एक्सप्लेन।
ल मुभ गरे
सर एलडिए 2000 एचमा चाहिँ होइन 2000 एड्रेसमा भएको डेटा बस्यो होइन एकुमुलेटरमा। अनि त्यो एकुमुलेटरको चाहिँ लाइक ए को भ्यालु चाहिँ अब सेकेन्ड लाइनले बीमा चाहिँ ल्यायो है।
हो, बीमा ल्यायो, ठिक छ।
अनि त्यसपछि त्यो थर्ड लाइनको एलडिएले 3000 एचमा भएको डेटालाई चाहिँ एकुमुलेटरमा ल्यायो, लाइक बी चाहिँ एकुमुलेटर छ त्यसको लागि अहिले।
बी एकुमुलेटर होइन अहिले के भन्यो, ए नै हो।
ए नै छ।
कस्तो एकदमै गलत कन्सेप्ट लिएको। एकुमुलेटरको डाटा त अहिले बीमा गइसक्यो, त्यो बीको अगाडिको छोडिदेऊ न। अब फेरि सेकेन्ड अपरेन्ड चाहिँ के हुन्छ, एकुमुलेटरमै आयो 3000को।
ए अनि एसटिएले चाहिँ त्यसमा स्टोर गर्यो अब।
त्यो जुन 3000को चाहिँ डाइरेक्टली 2000मा लगिहाल्यो, ठिक छ। एकुमुलेटरको डाटा
अनि त्यसपछि चाहिँ मुभ एबी गर्दा चाहिँ फेरि अझै स्वाप हुन्छ।
त्यो अगाडि जुन बीमा राखेको डाटा फेरि हामीले के गर्यौँ, एमा ल्यायौँ। अनि एकुमुलेटरको डाटा त्यो जुन 3000मा लानु पर्थ्यो त्यो 3000मा लग्यो।
एसटिएले चाहिँ 2000को डाटा एमा लाने कि
स्टोर एकुमुलेटर,
3000मा लगेको नि एसटिए 3।
एकुमुलेटरको डाटा चाहिँ लगेको के उसमा मेमोरी लोकेसनमा।
2000 एमा?
इन्स्ट्रक्सनमा धेरै नै कन्फ्युजन रहेछ, पढेकै छैन त्यो। मैले अस्तिको दिएको फाइल कसले पढ्यो भन त, एकदमै कन्फ्युजन भेटेँ मैले। अलि
सर त्यो कन्भर्ट गरेन भने के हुन्छ?
के भनेको
हेक्साडेसिमलमा कन्भर्ट गरेन भने चाहिँ कम्पाइल हुँदैन।
यो हेक्साडेसिमल सबै हेक्साडेसिमल नम्बर सिस्टममा युज हुने हो, त्यही भएर यच लेखेको, यचको सिग्निफिकेन्स केही पनि छैन अरू। हेक्साडेसिमल नम्बर सिस्टम युज गर्छ क्या कम्प्युटरले।
ए सर त्यो त बुझ्यो। तर यो पछाडिको त्यो हेक्जा कोड ग्रिडको केही काम छ कि छैन?
यो प्रोग्राम नै यो मेन किन काम छैन नि, यो त अटोमेटिकली गरिदिन्छ होइन। जस्तै म यो एकछिन बुझाइदिन्छु ल पख। हेक्स बिल्डर गरेँ, जस्तै एलडिए 2000 भनेको चाहिँ यो इन्स्ट्रक्सन मेमोरीमा यसरी स्टोर भएको हुन्छ। एलडिए भनेको यो अपकोड 3A, अनि त्यसको लोवर एड्रेस 00 पहिला, अनि 20, 00 अनि 20। त्यसपछि मुभ बिए भनेको त्यसको अपकोड 47, अनि एलडिए 3000 भनेको 3A 00 30, अनि एसटिए भनेको 32 हुन्छ त्यसको। यसरी बस्ने हो क्या यो प्रोग्राम यसरी हो। अनि प्रोग्राम रन हुँदाखेरि यहाँ हेर, प्रोग्राम काउन्टरको भ्यालु पहिला 8000 छ भनेको यो इन्स्ट्रक्सन फर्स्ट इन्स्ट्रक्सनको स्टार्टिङ एड्रेस 8000, त्यसपछि नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस भनेको 8003 मुभ एबी, त्यसपछि नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस भनेको 8004, यो प्रोग्राम काउन्टरले देखाइरहेको हुन्छ। मेन कुरा यही हो। अब यसलाई चाहिँ हामीले अहिले कन्भर्ट गर्नु पर्दैन, यो अटोमेटिकली सफ्टवेयरले नै गरिदिन्छ। तर हामीले लेखेको इन्स्ट्रक्सनहरू चाहिँ मेमोरीमा यसरी स्टोर हुने हो क्या, यो देखाउन खोजेको हो।
सर
हजुर,
त्यो एसटिए को बिचमा भएको त्यो मुभको काम एकचोटि भन्नु त मलाई फेरि।
यो बीमा लगेको डाटा एमा ल्याएको क्या फेरि।
जुन हामीले सुरुमा 2000को बीमा राखेको थियौँ यो सेकेन्ड स्टेपमा, त्यो बीको डाटा त हामीले 3000मा लानु पऱ्यो नि त। बीको डाटा डाइरेक्टली 2000मा जाँदैन, 3000मा जाँदैन, त्यसलाई एकुमुलेटरमा लगेर अनि फेरि एकुमुलेटरको डाटा स्टोर गर्ने इन्स्ट्रक्सन युज गरेको हो।
सर, एकचोटि उसलाई स्टेप बाई स्टेप त्यो रन गरेर देखाइदिनु।
तिमी एकदमै कन्फ्युजन छौ, कसले सोधेको यो मलाई भन त। तिमीले एकदमै एकदम कन्सेप्ट क्लियरै छैन तिम्रो। ल यहाँ हेर, एलडिए 2000 भयो। ल 2000 भइसकेपछि त्यो इन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि यसको रिजल्ट हेरौँ अब। ल 2000को डाटा कहाँ गयो? एकुमुलेटरमा गयो। यहाँ हेर त। अब यो मैले बीमा लानुपर्छ, किनभने मैले यो जुन 3000को डाटा लोड गरिसकेपछि फेरि 2000मा ल्याउँदाखेरि यो 2000को डाटा त हराउँछ नि, त्यही भएर यसलाई बीमा राखेको हो अहिले। ल हेर, बीमा गयो, ए र बीमा एउटै डाटा छ। त्यसपछि मैले एलडिए 3000 गरिसकेपछि एमा के आयो? 45 आयो। यहाँ रिजल्ट हेर कि इन्टरप्रेट गर, 45 आयो। भनिसकेपछि यो 45 मैले कहाँ लानुपर्ने थियो? 2000मा लानुपर्ने छ। अब मैले डाइरेक्टली कहाँ लानु, अब 2000मा गयो। हेर मैले अब मुभ एबी नगर्ने हो भने अहिले दुइटैमा 45 भएको भएन, तिम्रो एन्सर यहाँ छ, दुइटैमा 45 भयो। भनेपछि मैले मुभ बिए गरिसकेपछि जुन त्यो बिएको एन्सर के अरे मुभ एबीको गरी एन्सर के अरे एकुमुलेटरमा आयो, 50 यहाँ आयो। अनि मैले के गर्नुपर्छ, एकुमुलेटरको त्यो 3000 लोकेसनमा जानुपर्छ। ल भयो कि भएन? ल हेर,
अर्को चाहिँ दिनु न sir example.
तिमीले टेम्पररी रजिस्टर युज गरिसकेपछि त्यो टेम्पररीको भ्यालु फेरि एकुमुलेटरमा ल्याउनै पर्छ। ल अब चाहिँ बुझ्यो भन्ने मलाई लागेको छ। यो एलडिए एसटिए मुभ इन्स्ट्रक्सनको कन्फ्युजन के छ भने अब हटाउने।
नेक्स्ट इक्जाम्पल दिनु न सर।
नेक्स्ट इक्जाम्पल अब नेक्स्ट प्रोग्राम गर्ने पख न। नेक्स्ट प्रोग्राम भनेको अब मैले एउटा इन्डाइरेक्ट एड्रेसिङ मोडको मैले पढाउँछु, त्यो यम युज गर्ने पनि कन्फ्युजन हुन्छ, एकदमै कन्फ्युजन हुन्छ। त्यो एउटा मैले एउटा गर्छु। जस्तै मलाई 2000 मेमोरी लोकेसनको डाटा चाहिँ इन्डाइरेक्ट एड्रेसिङ मोड युज गरेर चाहिँ मलाई एकुमुलेटरमा लानु पर्यो भने मैले कसरी गर्छु यहाँ है त। मलाई 2000 मेमोरी एड्रेसको डाटा चाहिँ मुभ इन्स्ट्रक्सन युज गरेर पनि मैले लान सक्छु, मुभ एएम युज गरेर पनि लान सक्छु, तर त्यसको लागि चाहिँ मैले यसरी गर्छु है त। यो इन्स्ट्रक्सनमा पनि धेरैले बुझेकै छैन, मलाई यो थाहा छ। यो अब पढाउँदाखेरि मैले 2000 गरेँ। ल त्यो हल्टको त छोडिदेऊ है, म पहिला कन्भर्ट गर्छु। ल मलाई कसले भन्नु, एकजनाले भन्नु त। ल ल कसलाई आउँछ यो दुईवटा इन्स्ट्रक्सन एक्जिक्युसन भइसकेपछि के रिजल्ट आउँछ? ल who can say? LXI H 2000 H गरेको छु मैले, त्यसपछि मुभ एएम गरिसकेपछि के हुन्छ रिजल्ट? गेस है, गेस गरेर मिल्नै पर्छ भन्ने छैन। एम भनेको हामीले धेरै इन्स्ट्रक्सनहरू पढ्दाखेरि मुभ एएम गर्दाखेरि के हुन्छ?
यस्तो भयो सर, त्यो एलएक्सआईले चाहिँ होइन, त्यो यो के भन्छ 2000 एचमा भएको चाहिँ डेटालाई चाहिँ एच भन्ने हाम्रो रेजिस्टरमा ल्याउने भयो, अनि मुभ एएचले चाहिँ एचबाट चाहिँ त्यो एकुमुलेटरमा ल्याउँछ, एज एकुमुलेटर। सो त्यो भयो।
भएन भएन, तिम्रो भएन पख है, तिम्रो एन्सर अलि मिलेन।
अनि त्यसपछि हल्ट।
अर्को अरू अरू ट्राई गर, ट्राई गर। अहिले मलाई सुसनले भने होइन एन्सर। ओके ल अरू अरू।
हजुर सर, अलिक मिस्टेक भएर रहेछ। सो एलएक्सआईमा एच भने चाहिँ एचएल पेयर रहेछ, अनि त्यसपछि एचएल पेयरमा आउने भने चाहिँ सो एचमा आउने भने चाहिँ 20 अनि एलमा आउने भने चाहिँ 00 इन हेक्साडेसिमल।
मेमोरी पोइन्टर।
अनि त्यसपछि मुभ एचमा चाहिँ के हुन्छ थाहा भएन, किनभने एच भने एचएल पेयर हो भने ए भने त 8 बिट रेजिस्टर मात्र हो।
अनि
सो मोस्ट प्रोबेबली चाहिँ जुन चाहिँ 20H छ एचमा, त्यो चाहिँ एमा आउने होला सायद।
तिम्रो एकदमै मिलेको छैन है, तिमी एकदमै अन्दाजको भरमा एन्सर भनिरहेको छौ। अलिकति त्यो इन्स्ट्रक्सन सेट अलिक अलि अलि राम्रोसँग तिमीले बुझेकै छैन। ल ठिकै छ, त्यो पनि ट्राई गर्यो। अरू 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 अरूबाट मैले एक्सप्लेन गर्छु है, अहिले केही उ छैन, अलि पुगेको छैन। त्यो फर्स्ट इन्स्ट्रक्सनको काम मिलेको छ होइन, सेकेन्डको तिमीले मिलेको छैन। ल अरूले एक दुईजनाले ट्राई गरेर म भन्छु।
2000 इयर्समा भएको डाटालाई एकुमुलेटरमा लोड गरे हो कि?
हो ल, त्यो दुईवटा इन्स्ट्रक्सन पछि चाहिँ त्यो हुन्छ खास रिजल्ट, इन्ड रिजल्ट त्यो हुन्छ। 2000मा भएको डाटा चाहिँ एकुमुलेटरमा लोड हुन्छ। जस्तै 2000 एच गरे जस्तै हो यो दुईवटा इन्स्ट्रक्सनको काम, तर यसले अलिकति डिफ्रेन्टली गर्छ र यो एकदमै इम्पोर्टेन्ट छ, यो राम्रोसँग बुझ्ने। मैले भने पनि छु, एलएक्सआई भनेको लोड एकुमुलेटर के अरे लोड रजिस्टर पेयर इमिडिएट भनेको हो, जसले चाहिँ यो जुन 16 बिट यो चाहिँ डाटा हो अहिलेको केसमा, यो 16 बिट डाटा चाहिँ केमा राख्छ, एचएल पेयरमा राख्छ। भनिसकेपछि यहाँ हेर है त, स्टेप इन्टु गरौँ। ल एलएक्सआई एचले के गर्यो त यहाँ हेर, 2020 एचमा बस्यो, 00 के गर्यो एलमा बस्यो। अनिखेरि यहाँ हेर त, यहाँ यम भनेको एक्चुअल रजिस्टर होइन कि, यो यम भनेको एउटा पोइन्टर मात्र देखाएको हो। यो यमको ठाउँमा कति आयो, 45 आयो। यसको मिनिङ के भने, यमको मिनिङ के भने, M is the data pointed out by HL pair. HL पेयरले point गरेको डाटा भनेको यम हो। भनिसकेपछि मुभ एएम गरिसकेपछि के हुन्छ भने जुन एचएल पेयरले पोइन्ट गरेको डाटा छ त्यो चाहिँ कहाँ जान्छ, एमा जान्छ। भनिसकेपछि एकुमुलेटरमा कति आउने भयो, 45 आउने भयो। यो इन्स्ट्रक्सन भनेको हाम्रो एलडिए इक्विभ्यालेन्ट हो। एलडिए 2000 लेख्नु र एलएक्सआई एच 2000 एच लेखेर मुभ एएम गर्नु एउटै कुरा हो। यसमा चाहिँ के युज भएको छ, इन्डाइरेक्ट एड्रेसिङ मोड युज भएको छ। किनभने यम भनेको हाम्रो रजिस्टर होइन, यमले के रिप्रेजेन्ट गर्छ, एचएल पेयरले पोइन्ट गरेको एड्रेसको डाटा रिप्रेजेन्ट गर्छ। भनिसकेपछि इन्डाइरेक्टली हामीले युज, हजुर
ए सर, त्यो एम सर, त्यो एम हो?
यम हो, यम
ए, मैले चाहिँ त्यो एच जस्तो देखिरहेको थिएँ।
यम हो, यम यम। यो एलएक्सआई इन्स्ट्रक्सन पनि हामीले धेरै नै युज गर्छौँ है, त्यही भएर मैले यो मुभ यमको कन्सेप्ट चाहिँ मैले बुझाउनु खोजेको। यम युज गर्नको लागि चाहिँ के हुनुपर्छ, हामीलाई पहिला एचएल पेयरमा 16 बिट एड्रेस हुनुपर्छ, अनिखेरि मात्र हामीले यम युज गर्नु पाउँछ इन्स्ट्रक्सनमा। त्यसै गरी ल अघि नैकै केसमा ल 3000को ल मलाई यो डाटा फेरि 3000मा लानु पर्यो भने मैले अब के गर्न सक्छु, एलएक्सआई एच 3000 अनि मुभ के गर्न सक्छु मैले, यम ए। एकुमुलेटरको डाटा अब मैले त्यसमा लानुको लागि यहाँ हेर है त, अब हेर म कन्भर्ट गर्छु, ल हेर 3000मा पनि 45 आयो कि आएन। ल यसलाई म फेरि एकचोटि 0 0 बनाएर म फेरि एकचोटि स्टेप इन्टु गर्छु। यसरी मुभ एमए मुभ एएम युज गर्नु मिल्छ, डाइरेक्टली मेमोरीबाट रजिस्टरमा यसरी मुभ इन्स्ट्रक्सन युज गरेर पनि हामीले लानु मिल्छ। फेरि मुभ इन्स्ट्रक्सनको एउटा फ्लेक्सिबिलिटी के छ भने एलडिए एसटिए युज गर्दाखेरि एकुमुलेटरमै आउँछ, एकुमुलेटरबाटै जान्छ, तर मुभ युज गर्दाखेरि चाहिँ हामीले जुनसुकै रजिस्टरबाट पनि लान मिल्छ। ल यहाँ यो पक्कै त म एकचोटि यो मैले इक्जाम्पल है, ल मुभ एमए भयो, मैले यसलाई चाहिँ मुभ बी ए गरिदिएँ, त्यो एकुमुलेटरको डाटा मैले बीमा लैदिएँ भने मैले यहाँ बीबाट डाइरेक्टली त्यो डाटा लान मिल्छ क्या मेमोरीमा। एउटा फ्लेक्सिबिलिटी छ यो चाहिँ, डाइरेक्टली जुन रजिस्टरमा छ त्यो रजिस्टरको भ्यालु मेमोरीमा लानुको लागि चाहिँ हामीले यम युज गर्नुपर्छ। मतलब अरू केसमा चाहिँ एलडिए एसटिए युज गर्दाखेरि चाहिँ अरू रजिस्टरबाट डाइरेक्टली मेमोरीमा जाँदैन, त्यसलाई पहिला एकुमुलेटरमा ल्याउनै पर्छ अनि मात्र ट्रान्सफर हुन्छ। त्यही भएर प्रोग्रामको सिनारियो हामी त्यो कस्तो खालको प्रोग्रामहरू गर्दैछौँ त्यो अनुसार चाहिँ एक्चुअल इन्स्ट्रक्सनको चोइस गर्न जान्नुपर्छ कि, किनभने अघि नैको प्रोग्राममा एलडिएले पनि काम गरिरहेको थियो, मैले अर्को अर्को मेथडबाट पनि दिएँ। अब यो कुन प्रोग्राममा कस्तो युज गर्दाखेरि इफिसियन्ट हुन्छ चाहिँ त्यो चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि डेभलप हुन्छ त्यो कुरा। ल हेर त, रिजल्ट एउटै आउँछ, यो एन्सर रिजल्ट एउटै आउँछ। ल हेर, किनभने एउटै प्रोग्राम हामीले एउटै काम गर्नको लागि पनि डिफ्रेन्ट तरिकाले प्रोग्राम लेख्न सक्छौँ। हेर त, रिजल्ट त्यही, इन्ड रिजल्ट त्यही नै आयो। अब अर्को कुरा।
सर, एबाट बीमा नलगेर डाइरेक्ट यममा लानु मिल्दैन?
मिल्छ मिल्छ, मैले त्यो अगाडि त गरिहालेँ नि। मैले के भन्नु खोजेको भने तिम्रो कुनै अर्को रजिस्टरबाट ए भन्दा बाहेक बिसिडिइएचएलबाट पनि यममा ट्रान्सफर गर्न मिल्छ भन्न देखाउन खोजेको हो क्या यसमा। तिम्रो डाइरेक्टली यो युज नगरिकन एएम एमए युज गरे भए पनि भइहाल्थ्यो। तिम्रो अगाडिको त मैले त्यही नै गरेको थिएँ नि। मैले के देखाउन खोजेको भने using M we can transfer from any register to memory directly. ल अब यो भयो एउटा मेमोरीको हामीले डाटाहरू मेनिपुलेट गर्ने, मेमोरीबाट रजिस्टरमा ल्याउने यो तरिका यो भयो। अब म एउटा भन्छु, सपोज कुनै एउटा क्वेसनले चाहिँ डाइरेक्टली डाटा नै भन्यो, ल भन्यो, ल write a program to add 25 H and 30 H and store in memory location 3000 हो भने के गर्ने? ल क्वेसन सुन है त। Write a program to add 25 H and 30 H, 25 र 30 जोड्नु पऱ्यो and store the sum in memory location 2000 भन्यो, के गर्ने? कुनै केसमा चाहिँ क्वेसनले नै डाटा दिन्छ क्या।
सर, मेरो मैले बुझेन सर।
20 र 25 र 30 जोडेर मेमोरी लोकेसन 2000मा स्टोर गर्नु पऱ्यो, त्यसको सम कसरी गर्ने? 20 अब डाटा जति नै भन्नु 25 30 जोडेर त्यसको सम, अहिले क्यारी हामी केही पनि कन्सिडर गर्दैनौँ, त्यसको सम चाहिँ कहाँ लानु पऱ्यो? एकुमुलेटरमा के अरे सरी मेमोरी लोकेसन 2000मा ल्याउनु पऱ्यो। How can we do it? ल भन त, ल यसो ट्राई गर त। यसको पनि क्वेसन बुझ है पहिला। Program to add 25 and 30 and store in it memory location 2000। त्यो समलाई चाहिँ 2000मा लगेर स्टोर गर्नु पऱ्यो। कसरी गर्ने हो त? ल
डाटाको लागि त एड इमिडिएट युज गर्नुपर्छ होइन सर?
त्यो त पहिला एड इमिडिएट डाइरेक्ट हुँदैन नि त, पहिला तिमीले एडिसनको लागि एउटा त एकुमुलेटरमा लानु पऱ्यो नि त, अनि एड इमिडिएट युज गर्नु मिल्छ। ल ट्राई, पुरै पुरै प्रोग्राम लेख न पहिला, अनि मात्र पुरै प्रोग्राम लेख त, फेरि मलाई त्यहाँ पठाऊ। डाटा भन्ने बित्तिकै इमिडिएट इन्स्ट्रक्सन युज गर्ने हो, एकदम ठिक छ त्यो चाहिँ। ल ट्राई गर है, क्वेसन नबुझेको होइन। 25 र 30 अथवा डाटा जुन एज्युम गरे पनि हुन्छ, दुईवटा डाटालाई चाहिँ एड गरेर गिभन डाटा है, फेरि त्यो मेमोरी होइन, यसमा मेमोरी युज हुँदैन, मेमोरी युज नहुने मैले सिकाउनु खोजेको। दुईवटा डाटा एड गरेर त्यसको सम चाहिँ हामीले उसमा राख्नु पऱ्यो, केमा? 2000 मेमोरी लोकेसनमा राख्नु पऱ्यो।
एमबिआईले चाहिँ सर डाइरेक्टली ल्याउने होइन सर डाटा?
हो, एमबिआईले ल्याउने हो, एमबिआई इन्स्ट्रक्सन छ नि। ल एकचोटि 3-4 लाइनको इन्स्ट्रक्सन छ।
हेर्नु त सर, टिम्समा पठाएको छ सर।
ग्रुपमा पठाएको छ त्यो च्याटमा?
हजुर, त्यहाँ।
पख आउँदैछ। फोटो हो कि के हो?
फोटो पठाएको सर।
ए त्यसमै आउँदैछ।
उमा बाहिर त्यो जेनरलमा।
कहाँनिर पठायो तिमीले? च्याटमा पठायो होइन?
च्याटमा होइन सर, बाहिर जेनरलमा छ टिम्सको।
यहाँ टिममा जानु पर्यो। एकछिन। एलएक्सआई युजै हुँदैन किन? ए एलएक्सआई पहिला पख त। एमबिआई एम, एमबिआई एम 25, यममा त्यसरी युज गर्नै पाइँदैन कि एमबिआई।
पाइँदैन सर।
तिम्रो यो मिलेन है, मिलेन। एसटिए ल लास्टमा गरेको ठिकै छ, एडिआई 30 गरेको ठिकै छ, त्यो फर्स्ट अपरेन्ड एकुमुलेटरमा लगेको तिम्रो मिलेन। डाइरेक्टली एमबिआई ए लगेर एमबिआई ए 25 लगेको भइहाल्छ नि।
MBI A25।
मैले यसमा एलएक्सआई युजै हुँदैन किन यो गरेको? एड्रेस हामीले डाइरेक्टली डाटा भनिसकेपछि यसको त तिनको एन्सर हुन्छ, 3 लाइन 4 लाइनको हुन्छ जम्मा।
ए भनेपछि सर फर्स्टमा एमभिआई ए 25 गरेर पहिला एमा 25 राख्यो, त्यसपछि एडिआई 30 गरिदिने। एडिआई
एडिआई एडिडी 30 होइन, यो सुसन साक्यको,
सर त्यो
च्याटमा हेर्नु न सर, च्याटमा।
सिसीमा एकचोटि हेर्नु न सर।
सुसन साक्यको एउटा मिलेन है।
3000।
एडिआई 20, एडिआई 30 हुन्छ सुसन साक्यको।
एडिआई।
मैले त्यहाँ अनि अर्को कसको छ भने त्योभन्दा अगाडिको सागर कार्की एमबिआई एबी कमा, यो मिलेन है। MBI A comma B, add A comma B, त्यो एड र एमबिआईको सिन्ट्याक्स हेरेर एकचोटि तिमीले त्यो फाइलमा। सागर कार्कीको भएन, त्यो सुसन साक्यकोमा एडिआई एड 30को केसमा एडिआई 30 गरेपछि मिल्छ। अनि यसरी लास्टमा यच चाहिँ राख्नुपर्छ है, MBI A 25 H add ADI 30 H त्यसरी राख्नुपर्छ। एमबिआई एबी त कहीँ पनि हुँदैन त, तिमीले डाटा नै युज गरेनौ।
सर एमबिआई एम 25 चाहिँ किन नमिलेको सर, एकचोटि फेरि भन्नु त।
कहाँनिर?
ए मैले अहिले पठाएको थिएँ नि सर, एमबिआई एम 25 गरेको थिएँ नि।
तिम्रो त यम भनेको त हाम्रो त्यसरी यम भन्ने रजिस्टरमा इमिडिएटली राख्नै मिल्दैन। यम भनेको त पोइन्टर हो, यम भनेको रजिस्टर होइन, यम is a pointer.
अनि सर अनि अघि न त अनि मुभ गर्ने बेला त भएको थियो होइन सर?
ल
दिनु त मिल्दैन।
कहाँ मुभमा त हामीले अनि तिमीले एमबिआई युज गर्न मिल्दैन नि त यममा।
ए मुभ चाहिँ युज गर्न मिल्छ, एमबिआई चाहिँ गर्नु मिल्दैन?
एमबिआई गर्न मिल्छ, तर तिमीले त्यहाँ त्यो गरेको इन्स्ट्रक्सन मिलेको छैन। एमबिआई गर्न मिल्छ, एमबिआई एम 25 एच गर्न मिल्छ, त्यो चाहिँ फेरि मेमोरीमा जान्छ कि त्यो डाटा तिमीले गरेको।
सर मेरो आयो।
ए
तिमीले यम यो
सर मेरो आयो।
पक्कै हेर्दैछु झन् समीरले यो इन्स्ट्रक्सनमा एलएक्सआई र यम युज गर्नै पर्दैन कि।
ए
यो इन्स्ट्रक्सनमा यो प्रोग्राममा कुनै कहीँ पनि युज हुँदैन, तिमीले गलत इन्स्ट्रक्सन युज गरिरहेको छौ। ल मैले एन्सर लेख्थेँ, 3 लाइनको एन्सर छ। एडिआई ए एडिआई होइन, एमबिआई
एमबिआई
ए
रोशनले पनि त्यस्तै पठाएको रहेछ।
25 एच।
सर मैले गरे मिल्छ मिल्दैन हेरिदिनु न।
कसले पठाएको?
मैले फुर्साङ।
रोशन
फुर्साङ सर।
फुर्सङको केमा पठायो तिमीले? रोशन गेवालीको भएन है, हामीले मेमोरी युज गरेकै छैनौँ। मेमोरीमा त लास्टमा डाटा मात्र लाने हो हामीले। अपरेन्ट चाहिँ उसमा
मेरो के सर, मेरो मैले त्यसलाई
डाइरेक्टली पखन हेर्दैछु कि तिम्रो, मैले यहाँ च्याटको हेर्दैछु पहिला।
त्यो च्याटमै पठाऊ कि यो कहाँ कहाँ जानुपर्छ यहाँ पखै टिम्स खोइ त फुर्सङको कहीँ देख्दिनँ म।
सर मेरो च्याटमा हेरिदिनु त।
च्याटमा कसको? विमल,
हजुर हजुर।
विमलको ठिक छ, त्यही विमलको त्यही हो एन्सर, ठिक छ। म अब त्यही ओभरअल एकचोटि म गराइदिन्छु है। अब यहाँ हेर, फुर्सङको त्यहाँ भेटिनँ है मैले, यहाँ हेर अहिले त्यो च्याटमा आउँदैछ कि MBA 25 H। पहिलो डाटा भन्ने बित्तिकै एमा लैजाऊ न, तिमीले मेमोरी गर्नै पर्दैन। त्यसपछि एडिआई एड इमिडिएट 30 H, एकुमुलेटरमा एउटा छ, एडिआई भनेको चाहिँ एकुमुलेटरमा भएको डाटा र 30 एड गर्ने भनेको हो कि। त्यसपछि एसटिए 2000 H र हल्ट, यति गरेपछि चाहिँ काम पुग्छ।
सर
हजुर
मैले 30लाई पनि यो रजिस्टरमा त्यो गरेको थिएँ सर, के भन्छ?
मिल्छ मिल्छ मिल्छ, त्यसले केही फरक पर्दैन। ल यसलाई यसरी गरेँ होइन, एमभिआई बीमा राख अथवा सीमै राख, केही फरक परेन।
हस्।
टिएच। तर फेरि तिमीले यहाँ एडिआई भने कि अब के गर्नु पऱ्यो, एड सी युज गर्नुपर्छ, त्यो डिफ्रेन्ट हुन्छ। रजिस्टरमा डाटा राखेपछि त्यो रजिस्टरको नाम दिनु पऱ्यो, यसरी गर्नुपर्छ। तिमीले गरेको अनुसार यसरी गर्नुपर्छ। एउटा इन्स्ट्रक्सन बढी लाग्छ यसरी गर्दाखेरि, रिजल्ट त एउटै हो। 2000मा 55
एड सीले गर्दाखेरि चाहिँ ए र बी एड हुन्छ हो सर?
सी युज गरेपछि ए र सी एड हुन्छ नि, बी युज गऱ्यो भने ए एड बी गर्नु पऱ्यो। जुन रजिस्टर युज गरेको छ त्यो एडमा पनि त्यही रजिस्टर युज गर्नु पऱ्यो।
ए हस् हस् सर।
अलिकति कमन सेन्स लगाउ न, कमन सेन्स। ल ल एडिआई यो सबभन्दा छोटो प्रोग्राम भनेको चाहिँ यो हुन्छ। रिजल्ट एउटै हो, जसरी गरे पनि हुन्छ। तिमीले त्यो दुइटै रजिस्टरबाट ल्याएर गरे पनि हुन्छ, एउटा चाहिँ डाइरेक्टली एकुमुलेटर ल्यायो, सेकेन्ड चाहिँ डाइरेक्टली एडिआई युज गरेर गरे पनि भयो। जुन तरिका यो गर्दाखेरि के हुन्छ भने त्यो अगाडिको तरिकामा चाहिँ रजिस्टर युज गर्दाखेरि एउटा एक्स्ट्रा इन्स्ट्रक्सन युज गर्नुपर्छ। ल आज यति भयो। यो सेक्सन एमा मैले अलिकति धेरै नै कन्फ्युजन पाएँ है यो इन्स्ट्रक्सनको केसमा। आजको यो भिडियो रेकर्ड छ, दिउँसो 1 घन्टा टाइम दिएर यो रेकर्डिङ हेर्दै गरेर त्यो इन्स्ट्रक्सन सेटको फाइलहरू एकचोटि सबै रिभ्यू गरेर त